हरेक नयाँ नयाँ जानकारी पाउन सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै सबैभन्दा पहिला जानकारी पाउन नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोला।
तपाईलाई आज म मोबाइलमा भएको एरोप्लेन मोडको बारेमा जानकारी दिन गइरहेछु। तपाईहरुको मोबाइलमा या त ल्यापटपमा एरोप्लेन मोड दिएको हुन्छ। आखिर यो के हो र यसको प्रयोग कुन कुन समयमा गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। सम्पूर्ण जानकारी पाउनलाई यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सानो अनुरोध पनि छ तपाईहरुलाई, यो च्यानलमा नयाँ हुनुहुन्छ, सब्स्क्राइब गर्नु भएको छैन भने फ्रीमा, बिल्कुल फ्रीमा तपाईले सब्स्क्राइब गरिदिनु होला र नयाँ नयाँ भिडियोहरूको जानकारी पाउनलाई साथमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला। एरोप्लेन मोड एउटा यस्तो सेटिङ हो जसको कारणबाट तपाईले निकै नै राम्रो फाइदा पनि पाउन सक्नुहुन्छ। यो एउटा फिचर या त अथवा सेटिङ हो। यो प्रयोग गरेर मोबाइल या ल्यापटपमा देख्न सकिन्छ यो फिचर। जब तपाईहरूले एरोप्लेन मोड अन गर्नुहुन्छ त्यसपछि तपाईहरूको मोबाइल नेटवर्कसँग डिस्कनेक्ट हुन्छ। त्यसपछि कल गर्न, इन्टरनेट चलाउन, एसएमएस गर्न र कल रिसिभ गर्न सकिन्छ।
सकिँदैन।
एरोप्लेन मोड के हो र किन प्रयोग गरिन्छ? जब तपाई प्लेनमा चढ्नुहुन्छ तब तपाईहरूलाई मोबाइलको स्विच अफ गर्न लगाइन्छ। त्यो टाइममा एरोप्लेन मोड अन गरेपछि हुन्छ। जब तपाई कुनै ठाउँमा जानुपर्ने हुन्छ, मोबाइलले नजिकको नेटवर्क टावरसँग कनेक्ट गर्न खोज्छ या त नेटवर्क नजिक नभएको ठाउँमा नेटवर्कलाई स्क्यान गरेर त्यसले चाहिँ खोजिरहेको हुन्छ। किनकि मोबाइलमा नेटवर्कको समस्या नआओस् भनेर मोबाइलले अटोमेटिकली यो सिस्टमलाई पुरा गर्ने गर्छ। सर्चिङ गरेर जसरी पनि नेटवर्क आउने बनाउँछ। यदि नेटवर्क छैन भने त्यसलाई सर्चिङ गरिरहेको हुन्छ बुस्ट गरेर। जहिले पनि प्लेनमा तपाईहरू मोबाइल स्विच अफ गर्न लगाइन्छ तपाईहरूलाई, किनकि प्लेनको त्यसको कारण चाहिँ भन्दाखेरि तपाईको प्लेनको सेन्सर या नेभिगेसन सिस्टम हुन्छ जुन छ त्यो पनि नेटवर्क सिस्टम जस्तै हुन्छ। त्यो सिस्टमलाई चाहिँ त्यसले मोबाइलको नेटवर्कले यो सर्च गर्दाखेरि समस्या पार्न सक्छ भनेर चाहिँ तपाईलाई स्विच अफ गर्न या त एरोप्लेन मोड अन गर्न लगाइन्छ। त्यसैले गर्दा प्लेनमा यात्रा गर्नुहुन्छ भने फोनलाई स्विच अफ या त एरोप्लेन मोडलाई अन गर्नुहोला। यसले गर्दा चाहिँ तपाईको यात्रा निकै नै राम्रो हुनेछ। यस्तै जानकारीमूलक भिडियोको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र अरूलाई पनि जानकारी होस् भन्न चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गर्नुहोला र लाइक पनि गर्नुहोला।